होइन। अनि म चाहिँ खत्रै काममा आएको थिएँ होइन, कन्सल्टेन्सीले दामी काम छ भनेर पठायो। मजा चाहिँ मजा आइरहेको छ। हेर्दा नेपाल जस्तै छ, तर म अहिले युरोपमा छु। बवाल छ, मौसम पनि यस्तो छ, हेर्नुहोस् न। पुरै म औषधि छर्किँदैछु अहिले, रेडी गरिसकेको छु होइन। यसमा चाहिँ हावा भरिदिइहालौँ, यो हावा भरेर। गाइस यो ट्याङ्की है, सबैलाई थाहा नै होला यो ट्याङ्की हो औषधि छर्किने भने। अरू अरू ठाउँ डिफ्रेन्ट हुन्छ होइन, हाम्रोतिर यस्तो युज गर्छ। ओके सो हे गाइस, नमस्ते नमस्कार, के छ तपाईँहरूको हालखबर? आशा छ सबैजना सन्चै हुनुहुन्छ होइन। अनि आज स्वागत छ तपाईँलाई यो अल्छी भ्लगमा। लास्ट अल्छी लागिरहेको छ होइन। खेतमा आयो कि मलाई सुत्नै मन लाग्छ क्या खालि। अनि अहिले म छु खेतमा क्या, म मेरो फार्म हाउसमा सुतिरहेको छु। अनि यो कपडा के को भन्दाखेरि मेरो 10 वर्षै भनौँ न पुरानो सर्ट हो क्या होइन। अनि यहाँ चाहिँ औषधि छर्किनु भनेर आएको म। यहाँ सुतेँ कि मलाई कस्तो निन्द्रा लाग्ने यार, कस्तो सुतौँ सुतौँ लाग्छ क्या, खै के भएको। यहाँ आयो कि खेतमा आयो कि मलाई निन्द्रै धेरै लाग्छ। हेर्नु न, म त्यहाँ धानहरूमा औषधि छर्किन आएको, कस्तो निन्द्रा लागिरहेको छ यार, कस्तो आनन्दको हावा लागिरहेको छ होइन। अनि तपाईँको के हो भन्दाखेरि हावा पनि दामी लाग्छ होइन। अनि तपाईँको हावा पनि दामी लाग्छ। अनि यहाँको चराचुरुङ्गी होइन, जीवजन्तुहरू अलि चरीहरू कराउँछन् होइन, बोल्छन्, कस्तो दामी सुन्नमा आउने क्या। अब गाउँघरमा त्यही त हो नि रमाइलो होइन। अनि तपाईँको के हो भन्दाखेरि यसरी एकछिन पल्ट्यो भने नि निन्द्रा आउने यार। खेतमा के भएको भएको पल्ट्यो कि निन्द्रा आउँछ कि मलाई। अब औषधि छर्किनु पर्ने छ, म एकछिन यहाँ बसेको होइन, मलाई कस्तो निन्द्रा झ्याप झ्यापी निन्द्रा लागिरह। मौसम बवाल छ होइन, खास घाम पनि धेरै छैन, हेर्नुहोस् घाम पनि अलिअलि घाम छ, हावा बगिरह पुरै खतरा पाराले, त्यही भएर नै हो। अब छिटो छिटो छर्केर अनि फेरि एक सर्ट सुत्नु जानुपर्ने हुन्छ एक लट होइन। गाइस यो ट्याङ्की है, सबैलाई थाहा नै होला यो ट्याङ्की हो औषधि छर्किने भने। अरू अरू ठाउँ डिफ्रेन्ट हुन्छ होइन, हाम्रोतिर यस्तो युज गर्छ। अब मैले यहाँ चाहिँ जाली छँदैछ एउटा, अब यो जालीलाई ठ्याक्कै यो माथिबाट नै हाल्नुपर्छ अरे, किनकि पानी अहिले धेरै फोहोर छ नि त। मैले अहिले हाल्ने पानी चाहिँ धेरै फोहोर छ क्या। यो पानी भयो प्लस अब त्यो पानी पनि भयो, लाइन पनि छैन, त्यही भएर चाहिँ छान्नको लागि पहिला पानी हाल्ने होइन, पानी हाल्छु, त्यसपछि चाहिँ औषधि हाल्नुपर्ने हुन्छ। अनि यस्तो फोहोर भएछ होइन। आज केटा मान्छे होइन, केटा मान्छे प्लस एउटा फार्मर, केटा मान्छे भएपछि होइन, तर केटा मान्छेमा पनि म किसानको छोरो पऱ्यो, जे पनि गर्न आउँछ कि गाइज मलाई। त्यो लाइन आयो, ल लाइन आयो है, लाइन आयो, लाइन आउने बित्तिकै आफै चल्छ कि यो। अब चाहिँ सफा पानी लिनु पऱ्यो। केटा मान्छे त्यसमा पनि किसानको छोरो परेपछि सब गर्न आउनुपर्ने रहेछ, आउनुपर्छ कि गाइज। एउटा काम गरेर साध्य छैन नि होइन। सो पहिला यसमा म पानी हाल्छु, त्यसपछि औषधि हाल्छु। नापेर दिनुपर्छ यार, धेरै भयो भने फेरि धानै सुक्लान भने टेन्सन। सिस्टम यस्तो हुन्छ क्या गाइज, हेर्नु न, हेर्नु है कस्तो हुन्छ। उफ कतै जहेर छ कि, एक बिर्को खायो भने त जिन्दगी नै डामाडोल हुन्छ। त्यस्तो हो नि औषधिहरू त। अहिले फेरि मलाई चाहिन्छ, सो त्यही भएर यो चाहिँ मैले हालिसकेँ है। यस्तो छ हेर्नु कस्तो भइरहेछ, कडा हुन्छ यार।
रेडी गरिसकेको छु होइन। यसमा चाहिँ हावा भरिदिइहालौँ। यो हावा भरेर ठ्याक्कै हावा भऱ्यो है। यो हावा भरेपछि ठ्याक्कै यहाँ थिचेपछि खतरा, हावा भरेपछि खतरा फाल्छ होइन। यति गरिसकेपछि चाहिँ बोक्नु पर्ने हुन्छ। अब 20-25 लिटर पानी छ होला, अब यस्तरी बोक्नुपर्छ। अरे बाफ्रे बाफ, कति धेरै गाह्रो हुने हो गाइज। यसलाई यो हातमा लिने अनि यसमा ह्यान्ड, अनि प्लस मसँग क्यामेरा पनि छ नि त। अब यसरी जानुपर्छ, हेर्नु न, हेर्नु है, खतरा छ नि, कडा सिस्टम छ। आइ फिरान्छु। अब चाहिँ पुरै यहाँदेखि उहाँसम्म, उहाँदेखि उहाँसम्म, खै कति घन्टा लाग्ने हो थाहा छैन। सर्रमा हान्छु एक लट है। अब यसलाई चाहिँ यहाँ लक पनि लाउनु मिल्छ क्या सिस्टम। मैले यसरी थिचिदिएँ, यहाँ लक लगाइदिएँ, अब यो आफै जान्छ। हेर्नु न, यस्तो छ सिस्टम। ल गाइस, फुल हावा छ है, मैले हावा भरिदिएको छु, यसरी मात्रै हलाउने हुन्छ क्या। सो लगभग सकिन लागिसक्यो होइन। मेहनत चाहिँ लास्टै लाग्ने रहेछ। यसको लक लगाइदिन्छु म, गर्न जान्नै पर्छ। अब मलाई थाहा छ कि सबलाई आउँछ यति गर्न है, मजा चाहिँ आउँछ तर लास्टै गाह्रो रहेछ है। सबैभन्दा धेरै मेहनत लाग्ने नै खेती गर्ने हो गाइज। हेर्नुहोस् यति मेहनत गरिरहेको छु। उफ, गाह्रो छ। हेर्नु न, यस्तो गर्दै हिँड्दै मजा चाहिँ आउने, गाह्रो पनि लास्टै हुने हो नि त, के गर्नु। लगभग लगभग दुईटामा भ्याइदिनु लागिसक्यो मैले। उफ, यो फेरि औषधि लगायो भने खतरा पोल्छ नि, यो छर्किने बित्तिकै म नुहाउँछु, यस्तो छ। ल अब यो सकाएर भन्छु है। सो गाइज फर्स्ट लट त भ्याइसक्यो, अब सेकेन्ड लट हाल्न आएको, दुईटामा भ्याइसक्यो, अझै दुईटा, एउटा यो पछाडि, तिनवटा बाँकी छ यार। अब हेरौँ कति टाइम लाग्छ। एउटामा लगभग धेरै लाग्यो भने 15 मिनट लाग्दो रहेछ, अब लगभग आधी घन्टा त लाग्छ होला है। लास्टै घामले लास्टै गाह्रो हुने रहेछ, अलिअलि मात्रै घाम छ होइन, धेरै घाम पनि छैन। एक लट भ्यायो, अब अर्को लटमा चाहिँ भ्याउँछ सबै होइन। एउटा दुईवटा, आमा चारवटा छ उता, गाह्रो छ यार। मैले रेडी गरिसकेको छु होइन, हेरौँ छिटो छिटो गएर आउँ। लास्टै घाम छ क्या यहाँ, घामले अलिकति अहिले त घाम बढ्दै गइरहेछ। अहिले भर्खर कति बजेछ, 11 बज्नु लाग्छ, ठ्याक्कै 11 बज्नु लाग्छ, 11 पनि बज्नु 5 मिनटै बाँकी छ, घाम लाग्नै लागिसक्यो। सो गाइज लास्ट लास्ट भइसकेको छ होइन। अहिले चाहिँ ऊ पदुवा पनि आइसकेको छ एन्ड यो चाहिँ मात्रै अब बाँकी छ, लगभग यसमा पनि 10-15 मिनट लाग्छ। So I will walking. So guys अहिले चाहिँ म युरोपमा होइन, अनि म चाहिँ खत्रै काममा आएको थिएँ होइन। कन्सल्टेन्सीले दामी काम छ भनेर पठायो। म चाहिँ यहाँ खेती गरिरहेको छु क्या। अहिले युरोपमा आएर म खेती गरिरहेको छु। खतरा बुकारेस्ट समथिङ के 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 सिटीमा छ भन्दै थियो होइन। अहिले म यहाँ आएर चाहिँ पुरै खेती गरेर बसिरहेको छु। अब त्यो कन्सल्टेन्सीको भरमा कोही नआउनु होला है, किनकि उनीहरूले जे भन्न लाग्छ भनिदिन्छन्। तर खेती गर्न नै रमाइलो हुँदो रहेछ। लुक लाइक नेपाल जस्तै छ, देखेर हेर्नु न, सबै नेपाल जस्तै रहेछ होइन। खेतहरू, यो घरहरू, ए घर त छैन। म चाहिँ कुन चाहिँ जङ्गलतिर छु मलाई नै थाहा छैन।
तर जे भए पनि काम चाहिँ गरिरहेको छु, मजा आइरहेको छ भनौँ न। यस्तो यस्तो काम हेर्नु न, यो औषधि छर्किने आज काम परेछ मेरो। युरोप भन्ने मात्रै हो तर गाह्रो छ है। अब के भन्नु मिल्दैन, काम गर्न आएको छस् गर भनेर भन्छ। केही छैन, ठिकै छ, रमाइलो पनि भइरहेछ मलाई। म पहिला खेती गरेको मान्छे हो। लुक लाइक नेपाल जस्तै छ, हेर्नु न कस्तो दामी छ होइन। मेरो अगाडि पछाडि हेर्नुहोस् कस्तो नेपाल जस्तै देखिरहेको छ, पुरै खुल्ला है, हरियो हरियो। अनि यो क्याप पनि त्यही मेरै साउजीको हो। मजा चाहिँ मजा आइरहेको छ, हेर्दा नेपाल जस्तै छ तर म अहिले युरोपमा छु। बवाल छ, मौसम पनि यस्तो छ, हेर्नुहोस् न। पुरै म औषधि छर्किँदैछु अहिले। यो हाम्रो गाउँमा फलाउने धानै रहेछ, तर के गर्नु, गाउँमा नफलाएपछि विदेशमा आएर चाहिँ धान फलाउनु परिरहेको छ यहाँ है। रमाइलो लागिरहेको छ गाइस, मलाई लास्टै रमाइलो लागिरहेछ है। केही छैन, रमाइलो चाहिँ रमाइलै छ। धान फलाउनु परिरहेको छ, धेरै रमाइलो लागिरहेछ। युरोप भनेको नि यस्तै रहेछ। म त पुरै के भन्छ अरे, घरै घर, ठुलो ठुलो घर होला भनेर सोचेको होइन, नेपाल जस्तै छ हेर्नु न, सबै नेपाल जस्तै छ हेर्नु त। उयो हाम्रो यो एउटा बाइक त्यहाँ उभिरहेको छ साउजीको, त्यही पनि नेपाल जस्तै बाइक रहेछ। यो हेर्नु न, खेतमा घर रहेछ, सबै लुक लाइक नेपालै हो। मलाई त त्यस्तै फिल भयो। हेर्नु त कस्तो दामी छ। अब यो छिटो छिटो सकाएर घर जान्छु म ल।
अरे दादा
चुप। सो गाइज, अहिले मैले त्यो सबै औषधि छर्किसकेको छु। मैले लगभग डेढ बिघामा भनेपछि नेपालको कति भयो भन्दाखेरि 40, 30, 35 रोपनीमा मैले औषधि छर्किसकेको छु। एन्ड अब म लास्टै थाकिसकेँ होइन। अब अहिले बेलुका दिउँसोको 1 बजिसकेको छ। सो म चाहिँ अब लागेँ रुमतिर है त। बाई बाई, सी you सुन, फेरि भेटौँला अर्को भिडियोमा। युरोपको भिडियो हेर्दै गर्नु होला आज त भाइ। गाइज, मसँग एउटा युरोपियन छ होइन, उसलाई चाहिँ क्यामेरा समात्न लगाइरहेको छु। अब म चाहिँ पुरै यहाँ रुमाइरहेको छु क्या, पानी फोर्सै छैन।
लेसिङ लागेल।
नबोल, अहिले भ्लग सेट गरेर आएको छु ल। सो गाइज, फाइनली अब हामी जान लाग्छौँ घरतिर। हेर्नुहोस् कस्तो दामी छ है। अब घर गएर यसो खाएर होइन, यस्तो हल्का यताउति घुम्नुपर्ने हुन्छ होइन। सो अघिदेखि बिहान लगभग 10-11 बजीदेखि आएको, अहिले 1 बजिसकेको छ। गर्दा गर्दै टाइम लाग्दो रहेछ नि त होइन। त्यस्तै अब गएँ घरतिर, अनि घरमा यस्तो खानसान गरेर भातसात खाएर एकछिन रेस्ट हान्नुपर्छ, त्यसपछि फेरि घुम्न जानुपर्छ। सो आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। Thank you for watching guys, love you all, bye bye, see you soon. फेरि भेटौँला है त अर्को भिडियोमा। तबसम्मको लागि।